सम्पूर्णमा नमस्कार। ट्युटोरियल संसार हेरेर बसिरहनु भएको सबैलाई स्वागत छ। आज यस भिडियोमा म हजुरहरू सामु क्लास 12 को रिजल्ट कसरी हेर्ने भनेर हजुरहरू सामु त्यसको भिडियो लिएर आएको छु। सो हजुरले थाहा पाइसक्नु भएको छ, आज दिउँसो भर्खरै राष्ट्रिय परीक्षा बोर्डले चाहिँ क्लास 12 को परीक्षा फल, that means result चाहिँ प्रकाशन हुन्छ भनेर नोटिस जारी गरेको थियो। सो त्यो अब कसरी हेर्ने त भनेर म हजुर सामु यस भिडियोमा सिकाउने छु। सो त्यसको लागि हजुरलाई एउटा वेब ब्राउजर चाहिनेछ। हजुर जुनसुकै वेब ब्राउजर युज गर्न सक्नुहुन्छ। सो एउटा मनपर्ने वेब ब्राउजरमा जानुहोस् र त्यहाँ गएर हजुरले टेक राज्य भनेर हान्नुपर्ने हुनेछ। सो जब हजुर tekrajya.com भनेर सर्च गर्नुहुन्छ तब यस्तो खाले हजुरको होम पेज आउँछ र यहाँ चाहिँ हजुरले सुरुमा देख्नुहुन्छ "Check class 12 result with marksheet 2082" भनेर लेखेको छ। यसमा हजुरले क्लिक गर्नुहोस्। सो यहाँ हजुरले क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँ क्लिक गर्ने बित्तिकै हामीलाई चाहिँ यसको पेजमा हामीलाई लिएर जान्छ अनि यहाँ चाहिँ हजुरले क्लास 12 को रिजल्ट कुन कुन तरिकाबाट हेर्न सकिन्छ भनेर यहाँ डिटेल्स राखिएको छ। जस्तै पहिलो नम्बर छ वेबसाइट छ, एसएमएस, आइभिआर, युएसएसडी भनेर अप्सन्सहरू हामीलाई दिएको छ। यसमध्ये हजुरले कुनै पनि एउटा तरिकाबाट हेर्न सक्नुहुन्छ। सो अहिलेको लागि म वेबसाइटको थ्रुबाट जान्छु। सपोज यहाँ मलाई अब तिनवटा दिएको छ, तिनवटा मध्ये मलाई यो neb.ntc.net.np बाट हेर्न मन लाग्यो भने म यसलाई क्लिक गर्छु। सो क्लिक गर्ने बित्तिकै यो इन्टरफेस आएको छ। यहाँ चाहिँ "एनइबी रिजल्ट कमिङ सुन" भनेको छ। That means till now एनइबीको result हाम्रो इन्टरनेटमा अथवा हाम्रो सर्भरमा चाहिँ अपलोड भइसकेको छैन। सो जब यो अपलोड हुन्छ तब म हजुरको सामु चाहिँ फेरि नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि सबैजनालाई नमस्कार र best wishes for your result. Thank you.